पारेन घरैले खोजेको, नपाउने भयो मनले रोजेको, कसो गरौँ साथी हो भन्देऊ न सुटुका। साथी सङ्गी तिजमा माइती घर जाँदा, लोभा लाउँछ खान्छ मनको टुका। पारिश्रमिकको कुरा नगरौँ, किनकि उहाँले त हामीलाई त्यत्रो टाइम दिनुभएको छ, यो नै हाम्रो लागि ठुलो कुरा हो।
अन्तिमसम्म जसले मन खान्छ उसलाई नै लिएर जाने विचार छ।
मलाई चित्त बुझाउनु भएको छ।
स्ट्यान्डर्ड भइसक्छ होइन।
गलबन्दीबाटै थाहा हुन्छ, किनभने चिज राम्रो भयो भने त्यहाँ ड्रेसले, त्यहाँ भिडियोले, त्यहाँ 100जना ग्रुप डान्सरले केही फरक पार्दैन। यो टिमलाई जितायो भने यिनीहरूले पक्कै केही राम्रो काम गर्छन् भन्ने हिसाबले हो। हामी अब बिस्तारै अघि बढ्दैछौँ।
www.fewatimes.com।
हामी यतिखेर रत्न पार्कमा छौँ। किन छौँ भन्ने कुरा रेजिना दिदीले भन्नुहुन्छ। यो कुरा चाहिँ सुरुमा एकैचोटि हामी अकस्मात आउँदाखेरि रेजिनाजीलाई भेट भयो रत्न पार्कमा। विषय बोलिदिनुहोस्।
सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद, यहाँसम्म हाम्रो सुटिङमा आउनुभयो। अहिले चाहिँ भन्दाखेरि अलिकति अड लागिरहेछ, कति छिटो तिज लाग्यो भन्नु होला भन्ने डर लागिरहेछ होइन। तर यो सुटिङ चाहिँ भइरहेको, तर यो रिलिज चाहिँ अलिक पछि हुन्छ। अहिले चाहिँ हामी हाम्रो सपना थापा उहाँको चाहिँ तिजको गीत सुटिङ गरिरहेका छौँ।
तिज भित्रभित्र कलाकारलाई चाहिँ अलि अगाडि लाग्छ, अरूलाई भन्दा, दर्शकलाई भन्दा होइन, एक महिना दुई महिना अगाडि नै लाग्छ। अब बजारमा आउनको लागि त केही समय लाग्ला नै। कतिको तपाईँलाई आज यो तिज चाहिँ पहिलोपटक हो, आजको सुरुवात हो?
सायद फर्स्ट नै हो सुटिङ, मेरो फर्स्ट हो, किनभने यो सुटिङ भए पनि हामीले अहिले रिलिज अलि पछि गर्छौँ, किनभने अलिक टाइम भएको छैन। तर अब सबैजना फ्री भएको टाइममा चाहिँ काम सकाइहालौँ, हाम्रो डाइरेक्टर साहब सबैजनाको टाइम भएको कारणले गर्दा यसलाई सुटिङ चाहिँ गरिहालौँ भन्ने हिसाबले सुटिङ भइरहेछ।
अब निकै लामो समयसम्म नेपाली चलचित्रमा दर्शकले धेरै मन पराउनु भएको, अब म्युजिक भिडियोमा नाच्दाखेरि कस्तो देखिएला अथवा अलिक कमब्याकै भनौँ तपाईँलाई होइन, यो विषयमा एकछिनमा बोल्छु। सपनाजी, यो गीत कस्तो खालको गीत हो? तपाईँको मात्रै स्वर हो कि अथवा श्रीमान श्रीमतीकै जुहारी पऱ्यो हो कि सासु बुहारीको हो कि? तिजमा त हामी यस्तो खालको बुझ्छौँ धेरै जसो।
हजुर धन्यवाद यहाँलाई र नमस्ते सबैजनालाई। यो गीतमा चाहिँ श्रीमान श्रीमती नभइकन एउटा अविवाहित चेलीको गीत वेदना छ। अनि त्यसमा चाहिँ कन्भिन्स गर्ने पाराको चाहिँ हाम्रो आदरणीय कलाकार खुमन अधिकारीज्यूले गाउनुभएको छ। अब चाहिँ बुढी हुन्छौ होइन, बिस्तारै बिस्तारै समयमा बिहे गर्नुपर्छ, यो समयको फल मात्रै मिठो हुन्छ, बेमौसमी फल मिठो हुन्न भन्ने टाइपको गीत चाहिँ सम्झाउने पाराले चाहिँ हाम्रो खुमन अधिकारीज्यूले गाउनुभएको छ र महिलाको भोकलमा चाहिँ मेरो मात्रै छ।
अब रेखा थापा होइन तपाईँको नाम? ओके, अभिनेत्री रेखा थापासँगको नाम चाहिँ मिल्दो रहेछ, तर अभिनेत्री तपाईँ पनि हुँदै हुनुहुन्छ होइन? यहाँ आज दिदीसँगै नाचिरहनु भएको थियो हामीले केही बेर देख्दै गर्दाखेरि। यो गीतमा तपाईँलाई चाहिँ कुन भूमिकामा देख्छौँ? दिदीको बहिनी हो कि अब त्यहाँभित्र कथा थोरै?
हजुर, दिदीको बहिनी साथी त्यस्तै उसमा छ, म साथी सँगै उसमा।
सङ्गी साथी दुईजना।
ओके, अब दिदी नाच्दाखेरि धेरै समय पछाडि कमब्याकै भनिरहेको छु मैले अहिले पनि होइन, कतिको हुन्छ नि एउटा अलिक गाह्रो गाह्रो टाइपको क्यामेरामा धेरै पछि आयो भन्ने भएको छ कि अथवा कस्तो भइरहेको छ? भर्खर भर्खरै कलाकार सङ्घको चलचित्र कलाकार सङ्घको उपाध्यक्ष पनि हुनुभएको छ, त्यो हिसाबमा अलिक छिटो पनि आएँ कि भन्ने भएको छ कि?
यस्तो म्युजिक भिडियो तिजको गीतमा चाहिँ मेरो कमब्याक होइन। हाम्रो प्रकाश भट्ट डाइरेक्टर साहबले उहाँले नै मलाई वर्षमा दुईवटा तिनवटा त गराइरहनु भएको छ होइन। त्यसबाहेक पनि मैले आधुनिक गीतहरू भयो, पप टाइपको भयो, एडहरू भयो, मैले क्यामेरामा जसमा आइरहेको छु। यो तिजको गीत चाहिँ अब एक एक वर्षमा आउने भएको कारणले गर्दाखेरि यो एक वर्षमा हो, तर यो बाहेक मैले गरिरहेको छु। अब भर्खरै चुनावको पनि कुरा गर्नुभयो, यो माहौल पछाडिको चाहिँ मेरो फर्स्ट हो चुनाव। मैले जुन सर्वाधिक भोट ल्याएर मलाई वरिष्ठ उपाध्यक्ष बनाउनु भयो मेरो कलाकार सङ्घका मेम्बरहरूले होइन, सबैजनाको साथले, त्यस पछाडिको चाहिँ पहिलो हो। तर अब काम त मैले गरिरहेको छु, फिल्ममा मात्रै मेरो अलिकति
दर्शकले तपाईँलाई माया गर्नुभएकै हो, त्यो देखेकै हो, र कलाकारहरूले पनि उत्तिकै माया गर्नुभएको रहेछ भन्ने कुरा चुनावमा देखाइदिनु भयो अत्यधिक भोट ल्याएर होइन?
एकदमै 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 त्यो पनि जस्तो 10 20 30 होइन कि 385 भोटमा 4जना उम्मेदवारमा 243 भोट भनेको एकदम म्याक्सिमम हो कि। त्यसले गर्दाखेरि अब यो भोटलाई मैले एकदम काम गरेर देखाउनु छ। यो उहाँले जुन मलाई यसले काम गर्छ है भनेर हाम्रो टिमलाई नै, हाम्रो रविन्द्र खड्का प्यानल थियौँ हामी, हाम्रो टिमलाई नै जिताउनु भनेको चाहिँ यो टिमलाई जितायो भने यिनीहरूले पक्कै केही राम्रो काम गर्छन् भन्ने हिसाबले हो। हामी अब बिस्तारै अघि बढ्दैछौँ।
सपनाजी, योभन्दा अगाडि तपाईँका गीतहरू के के छन् दर्शकलाई थोरै जानकारी पनि गराउन मन लाग्यो, अथवा फेरि अझै तिजमा कतिवटा निकाल्छु भनिरहनु भएको छ?
योभन्दा अगाडि मैले चाहिँ 13-14वटा गीत गाएको छु। अहिले मैले सुरुमा चाहिँ मखमलुनी राख है भन्ने एउटा तिहारको गीत थियो, आदरणीय दाजु राम थापा शिशिरले मलाई अवसर दिनुभएको थियो, त्यहाँबाट सुरु गरेको र एक महिना अगाडि लगभग 3 हप्ता त्यो अगाडि मैले जुनी जुनी नामको एल्बम पनि बजारमा ल्याएको छु। र अहिले चाहिँ तिजको गीतको सिलसिलामा छौँ। यो गीत चाहिँ एउटा मात्रै हुन्छ यसपालि मेरो तिज गीत चाहिँ, अरू अहिलेसम्म रेकर्ड भएको छैन, सायद गर्दिनँ पनि यो तिजमा अरू गीत।
गायिका आफै नै निर्माता हो कि अरू कोही हुनुहुन्छ यसमा?
अहिले चाहिँ म नै हो, मेरो सपोर्टर गर्ने धेरै साथीहरू हुनुहुन्छ अहिले।
सफलताको शुभकामना, किनकि पछिल्लो समय गीत म्युजिक भिडियोहरू अलिक कमै चलेका हुन्छन्, चल्यो भने धेरै नै चल्छन् होइन। सफलताको शुभकामना दिएँ।
हस्, धन्यवाद।
अब रेजिनाजीलाई अभिनयमा चाहिँ कहिले देख्न पाउँछौँ, चलचित्रको अभिनय भनौँ?
अब निर्माता निर्देशकले जहिले मलाई पत्याउनुहुन्छ, जहिले मलाई फिल्मको लागि अफर गर्नुहुन्छ, म अब मलाई लाग्छ म अब फिट हुँदैछु, म काम गर्ने मुडमा छु होइन, अब म टाइम दिन सक्छु भन्ने मेरो बिस्तारै मैले वातावरण बनाइरहेको छु भनेपछि अब मलाई कुनै चलचित्रमा एउटा राम्रो क्यारेक्टर अफर आएको खण्डमा नगर्ने भन्ने कुरै छैन। म त यत्रो मेरो 17-18 वर्ष बिताएको छु यो इन्डस्ट्रीमा, मलाई माया लागिरहेछ, मलाई छोड्न मन छैन। तर राम्रो एउटा मलाई भयङ्कर मेन क्यारेक्टर थ्रु आउट 50 scene होइन 10 सिन किन नहोस्, तर राम्रो एउटा सम्झिन लायकको एउटा स्ट्रङ क्यारेक्टर हुनुपर्छ, 100% आउँछु।
पक्कै पनि निर्माताहरू राम्रो कलाकार खोजिरहेको हुनुहुन्छ, त्यतातिर आँखा लाग्छ पक्कै पनि अब चाहिँ होइन निर्माताको।
हजुर। तर यो चिज त मलाई भन्दा पनि निर्माता निर्देशकलाई गएर मलाई यो अब अस्ति हेडलाइन नै रेजिना उप्रेतीलाई काम चाहियो रे भन्ने एउटा हेडलाइन थियो कि, यो सोध्नुहुन्छ प्रश्न, अनि मैले यही नै जवाफ दिन्छु, अब मलाई अफर आयो भने गर्छु भनेर होइन। निर्माता निर्देशकलाई सोध्नु पऱ्यो कि
ओके, अब तपाईँलाई हेरेर त्यो पनि एउटा स्टोरी मिल्नु पनि पऱ्यो होइन त।
किनभने कलाकारिता भनेको एज होइन होइन, कला कहिले पनि मर्दैन। मलाई सुहाउने सुटेबल भयो भने त म एनी टाइम रेडी छु नि, तर सुहाउने हुनु पऱ्यो। अब जे पाए त्यो अहिले आएर चाहिँ मैले जुन पाएँ त्यही क्यारेक्टरमा, जुन पाएँ त्यही म छुस्स देखिनको लागि त यत्रो मेरो 17-18 वर्षको त जान्छ नि फेरि। त्यसले गर्दाखेरि अलिकति म किन वेट गरिरहेको छु भने राम्रै चिजलाई वेट गरिरहेको छु के म।
अब यो तिजको माहौलमा कुराकानी गर्दै गर्दा यसरी भनिरहँदा हामीले यो इन्टरभ्यू दर्शक सामु देखाउँदै गर्दा यो तिजको गीत अलि म्युजिक भिडियो आइसक्दैन होला बजारमा, युट्युबमा कस्तो छ भन्ने कुरा कौतूहलता भइरह होला। गाउन मिल्छ, गाउन मिल्छ भने गाइदिन्छ एउटा।
हुन्छ, म एक टुक्का गाउन चाहन्छु। मन परेन घरैले खोजेको, नपाउने भयो मनले रोजेको, कसो गरौँ साथी हो भन्देऊ न सुटुका, साथी सङ्गीत तिजमा माइती घर जाँदा, लोभ लाउँछ खान्छ मनको टुका, लोभ लाउँछ खान्छ मनको टुका। जस्तो यही टाइपको गीत रहेको छ। यो गीतमा चाहिँ अब यहाँहरूले देखिसक्नु भएको छ, हाम्रो आदरणीय दिजु हुनुहुन्छ उहाँले र अनि बहिनी रेखा थापाले चाहिँ र हाम्रो
यो चाहिँ विवाहित महिलाभन्दा पनि एक अर्का केटाकेटीमा एकदम सटायर छ के, केटाले एकदम किन त बिहा नगरी बसेको, त चाहिँ बुढी कन्या भइस् भन्ने त्यस्तो टाइपको उसलाई एकदम सटायर गरेर गाउने टाइपको रमाइलो छ गीत, मलाई मन परेरै मैले ओके गरेको हो।
ओके, अब यो कुरामा पारिश्रमिक कुरा भन्न त मिल्दैन, तर पनि अभिनेत्री नायिकालाई लिइसकेपछि अलि चर्कै पारिश्रमिक दिनुभएको छ कि भन्ने लागिरहेछ मलाई चाहिँ।
होइन, त्यस्तो पारिश्रमिकको कुरा नगरौँ, किनकि उहाँले त हामीलाई त्यत्रो टाइम दिनुभएको छ, यो नै हाम्रो लागि ठुलो कुरा हो। पारिश्रमिक त सबैको हुन्छ नि, आफ्नो एउटा स्ट्यान्डर्ड भइसक्छ होइन।
मलाई चित्त बुझाउनु भएको छ।
पक्कै पनि चित्त बुझाएर नै आज यहाँ नाचिरहनु भएको छ होइन त।
एकदमै एकदमै
अब भोलि रिजल्ट कस्तो देखिन्छ केही दिनको पर्खाइ पक्कै पनि रहनेछ होला।
हजुर।
पछिल्लो समय तिज गीतहरू अलिक विकृति आए, अलि युट्युबमा हिट गराउनकै लागि त्यस्तै खालका शब्दहरू राखियो भन्ने कुरा हुन्छ। तर तपाईँको टिपिकल गीत रहेछ, आमाहरूलाई नि मनपर्ने हजुरआमालाई नि मनपर्ने भनौँ, लागेन अलिअलि भ्युज बढाउनुतिर त ध्यान गएन नि तपाईँको?
भ्युज बढाउनको लागि कपडा छुट्टै लाउनुपर्छ भन्ने छैन। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ टिपिकल गीत, अहिलेसम्म मैले गाएका गीतहरू सबै टिपिकल नै छन् र अहिले पनि आमा बुवा र हजुरबा हजुरआमा समेत बसेर हेर्न सकुन् भन्ने हिसाबले नै गीत बनाएको हो। गीत एकदमै टिपिकल छ। त्यस्तो भ्युवर्स त राम्रो गीतको लागि त छोटो कपडा लाउनै पर्दैन र भल्गर शब्द हुनुपर्छ भन्ने मलाई लाग्दैन, त्यो भएर पनि।
सबभन्दा उदाहरण त हाम्रो अहिले प्रकाश सपुतको गीतबाटै एकदमै गलबन्दीबाटै थाहा हुन्छ, किनभने चिज राम्रो भयो भने त्यहाँ ड्रेसले, त्यहाँ भिडियोले, त्यहाँ 100 जना ग्रुप डान्सरले केही फरक पर्दैन, चिज राम्रो हुनु पर्यो, दर्शकले मन पराइहाल्छ। एकदमै
पछिल्लो समय लोकगीतहरू नेपाली फिल्ममा पनि उत्तिकै राख्न थालिएको छ। अझ लोकगीतले यति धेरै माया पाउँदो रहेछ भन्ने कुरा प्रकाश सर पनि देखाइसक्नु भएको छ।
एकदमै।
ओके, हिरो आउनु भएको छ, हिरो आएपछि मात्रै छेउको हिरोइनलाई म कुरा राख्छु भनेर एकदिन बाँधिरहेको हो मैले दुवैजना हिरो हिरोइन। अब दुईवटा हिरोइन आजको म्युजिक भिडियो हामीले देखेसम्म एकजना हिरो हुनुहुन्छ। अब हिरोले नै सोध्न चाहन्छु, कुन चाहिँ हिरोइनलाई लास्टमा तपाईँले लिएर जानुहुन्छ यो ल भन्नुहोस्।
अब अन्तिमसम्म जसले मन खान्छ उसलाई नै लिएर जाने विचार छ।
अहिलेसम्म अब बिचतिर हुनुहुन्छ होला गीतको होइन, त्यो हिसाबले जहाँसम्म लाग्छ निर्देशक प्रकाश भट्टले कसलाई लाने भन्ने कुरा दिइसक्नु भएको छैन होला। कतिको रमाइलो भइरहेछ एउटा रेजिना दिदीसँग नाच्दाखेरि, एउटा नयाँ कलाकार र पुरानो कलाकारसँग नाच्दाखेरि?
म त अब रेजिना दिदीको एकदम ठुलो फ्यान हो होइन, उहाँकै अब मुभीहरू हेर्दै हुर्केको हो। आज दिदीसँग काम गर्ने सौभाग्य मिल्यो, एकदमै खुसी छ र यो अवसर जुटाउनु भएकोमा हाम्रो निर्देशक प्रकाश भट्ट दाईलाई म एकदमै धन्यवाद दिन चाहन्छु।
रेखाजी, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? एउटा अलिक डर पनि हुँदो रहेछ नि त, धेरै अलिक आफ्नो बच्चैदेखि हेर्दै फिल्म हेर्दै आएको मान्छेको सँगै नाचेर परिरहेछ।
धन्यवाद हजुरलाई। डर त हुन्छ नि, जस्तै भए पनि उहाँ कहाँको ठुलो कलाकार हुनुहुन्छ, उहाँसँग नाच्न पाउनु त मेरो एउटा भाग्य नै हो, भाग्यकै कुरा भयो। दिदीसँग नाच्न पाउँदा खुसी लाग्छ मलाई। अलि मिस्टेक हुन्छ, दिदीले सिकाउँदा म त्यस्तो उ गर्दैन, मिस्टेक हुन्छ अब त्यो त दिदीसँग।
तपाईँ चाहिँ भनिदिनुहोस् न त, अब दिदी अभिनयमा त तपाईँ हामी देखिरहेको हो, डान्स पनि देखिरहेको पनि हो, तिज गीतमा चाहिँ कस्तो खालको नाच्नु हुँदो रहेछ, कस्तो नाच्नु तपाईँले सोचेको र अहिले नाच्दाखेरिको?
दिदीले एकदम राम्रो नाच्नु हुँदो रहेछ, एकदमै दिदीसँग एकदम टक्कर गइरहेछ डान्स। दिदीसँग नाच्दा एकदम रमाइलो लागिरहेछ। दिदी अब निखिल दाई विराज दाईहरूसँग नाचिरहनु भएको होइन, आज म पनि निखिल विराज दाई जस्तै फिल भइरहेछ कि, त्यो इनर्जी आइरहेछ।
पक्कै पनि एउटा चलेको कलाकारसँग छेउमा बस्दाखेरि पक्कै इनर्जी चाहिँ उहाँलाई दिदीले थपिदिनु भएको छ।
हजुर, जस्तो काहीँ कतै केही भएर भने पनि मैले यसरी यसरी भनेर, कलाकार भइसकेपछि म ठुलो त सानो भन्ने कुरा हुँदैन। सेटमा आइसके पछाडि हामी सबै एउटै नै हो होइन। त्यसले गर्दा हामीलाई राम्रो भिडियो बनाउनु छ भनेपछि मैले मात्र राम्रो गरेर हुँदैन, उहाँहरू सबैजनाले राम्रो गर्यो भने न भिडियो राम्रो हुन्छ। त्यसले गर्दाखेरि उहाँ पनि एकदम ट्यालेन्ट। मैले त फर्स्ट सायद भेट्न त धेरै ठाउँमा भेटेको थिएँ होला, तर काम चाहिँ मेरो फर्स्ट हो उहाँहरूसँग। राम्रो गर्नुभएको छ, एकदम इनर्जीका साथ राम्रो भइरहेछ।
ओके, समय दिनुभयो, thank you so much, किनकि सुटिङको अझै पनि बाँकी छ समय।
www.fewatimes.com.